नमस्ते, म प्रकाश मगर, PCRM official YouTube च्यानलको यो नयाँ भिडियोमा तपाईहरुलाई स्वागत छ। के छ, सन्चै हुनुहुन्छ होला? म पनि सन्चै छु र निकै लामो समयको अन्तरालपछि तपाईहरुमाझ मैले यो भिडियो लिएर उपस्थित भएको छु। आशा छ पक्कै पनि यो भिडियो अन्तिमसम्म हेर्नुहुनेछ। अझ भनौँ, तपाई नायक पल शाहको शुभचिन्तक हुनुहुन्छ भने यो भिडियो हेर्दै हुनुहुन्छ र अन्तिमसम्म हेर्नुहुनेछ। दर्शकबिन, नायक पल शाहले पछिल्लो समय जसरी समाजसेवामा आफ्नो भनौँ न हर पल हर समय दिइरहेका छन्, उनी त्यत्तिकै रियल हिरो भएका होइनन्। नायक पल शाहले पछिल्लो समय हामी छौँ फाउन्डेसनको स्थापना गरेका छन्। हामी छौँ फाउन्डेसनको अध्यक्ष आफै बनेका छन् र समाजसेवामा लागि परिरहेका छन्। यो फाउन्डेसनले गरेको मुख्य काम भनेको नाद सङ्गीत पाठशालामा सङ्गीत सिकिरहेका 15 जना विद्यार्थीहरूका लागि एक वर्षको छात्रवृत्तिको व्यवस्था नायक पल शाहले गरेका छन्। नायक पल शाहले कोरोनाको त्यो महामारीमा जसरी आफ्नो ज्यानको दाउ चाहिँ राखेर जसरी समाजसेवा गरेका थिए, त्यसरी नै नायक पल शाहले सङ्गीत सिकिरहेका विद्यार्थीहरूको लागि एक वर्षको छात्रवृत्तिको व्यवस्था गरेका छन्। र नायक पल शाहले भनेका छन् कि कुनै पनि विद्यार्थीहरू आर्थिक अभावको कारण पढाइबाट वञ्चित हुन नपरोस्। नायक पल शाहको यो महान सोचलाई तपाईँ के भन्न चाहनुहुन्छ? नायक पल शाहले स्थापना गरेको हामी छौँ फाउन्डेसन नायिका पूजा शर्माको बिहेको दिन चाहिँ उनले सार्वजनिक गरेका थिए। अब अलिकति पूजा शर्माको बिहेमा नायक पल शाह किन गएनन् भन्ने कुरालाई पनि अलिकति जोडी हेरौँ। पूजा शर्माले आफ्नो प्रेमी युद्ध बानियासँग जुन विवाह गरिन्, त्यो विवाह सामाजिक सञ्जालमा एकदमै चर्चाको शिखरमा पुग्यो। चर्चा यो मानेमा हेलिकप्टरबाट फुल वृक्ष गरेको मात्रै होइन, जसरी नायक पल शाहको लागि पूजा शर्माले होइन आफ्ना अभिव्यक्तिहरू दिन्थिन्, नायक पल शाहको लागि ज्यान हाजिर छ भन्ने टाइपको कुराहरू गर्थिन्, यति घनिष्ठ साथीलाई पनि बिहेमा किन नबोलाइएको होला, यो चाहिँ गौण विषय हो। पक्कै पनि दर्शकबिन, नायक पल शाह नायिका पूजा शर्माको बिहेमा उपस्थित थिएनन्, कारण इन्भाइट थिएन। पक्कै पनि दर्शकबिन, पूजा शर्माले नायक पल शाहलाई आफ्नो विवाहमा कुनै पनि निम्तो नगरेको गोप्य स्रोतले जानकारी दिएको छ। र नायक पल शाहलाई यदि निम्तो हुन्थ्यो भने नायक पल शाह अवश्य पनि पूजा शर्माको बिहेमा उपस्थित हुन सक्थे, किनभने बिहे भन्ने चिज एकचोटि मात्रै गर्ने हो, मान्छेले आफ्नो टाइम जसरी पनि निकाल्न सक्थे। पूजा शर्मा पछिल्लो समय जसरी यो भनौँ न रामायण जुन अपेक्षा गरे अनुरूप चलेन, त्यसपछि नायक पल शाहसँग अलिकति रुष्ट छन् भन्ने चाहिँ सुन्नमा आएको छ। कारण आफै हो फेरि, जसरी म यस्तो गीत गाउँछु भन्ने चलचित्र रिलिज हुने ताक नायक पल शाह जेलभित्र जाँदै थिए र उनको इमोसनमाथि पूजा शर्मा यसरी खेलिन् कि नायक पल शाहको फोटो टी-सर्टमा छापेर आफूले लगाउन समेत भ्याइन् र त्यही इमोसनले त्यही भनौँ न जनताहरूसँग इमोसनल ब्ल्याकमेल गरेरै त्यो चलचित्रलाई सफल बनाएकी हुन्। अब त्यसपछि नायक पल शाह जसरी जेल बाहिर आए, बाहिर आइसकेपछि फेरि पनि त्यस्तै आशा गरेर पूजा शर्माले नायक पल शाहलाई रामायण भन्ने चलचित्रमा अनुबन्धित गरे र सोचे अनुरूप त्यो चलचित्र सफल हुन सकेन। त्यसपछि दोष कसलाई? नायक पल शाहलाई, किनकि पल शाह भनिसकेपछि पल शाहसँग जल्नेहरू धेरै छन्। ती मान्छेहरूले चलचित्र रामायणलाई चाहिँ फ्लप गरायो भन्ने चाहिँ पूजा शर्माको आकलन हो। तर त्यसो होइन, त्यो चलचित्र रामायणको कथावस्तु नै फितलो थियो। नायक पल शाहले त पूजा शर्मा आफ्नो बेस्ट फ्रेन्ड भनेर मात्रै त्यो चलचित्र खेलेका हुन्। त्यो चलचित्र कथावस्तु राम्रो थिएन पक्कै पनि दर्शकबिन। अनि राम्रो चलचित्र त त्यसै दर्शकले हेरिहाल्छन् नि, कुनै हिरो चाहिँदैन, चक्लेटी हिरो चाहिँदैन, दयाहाङ राई चाहिँदैन, पल शाह चाहिँदैन, सौगात मल्ल चाहिँदैन, होइन हिरो राम्रो चाहिँदैन क्या, कथावस्तु त्यो चलचित्रको राम्रो हुन पर्यो। पछिल्लो समय नेपाली चलचित्रहरूमध्ये सबैभन्दा धेरै कमाइ गर्ने चलचित्र के बनेको छ तपाईहरुलाई थाहा छ? पूर्णबहादुरको सारङ्गी। को छ हिरो? विजय बराल। सधैँ सहायक हिरो, हिरोको भनौँ न सहयोगीको रूपमा मात्रै प्रस्तुत हुने विजय बराल अभिनीत चलचित्र पूर्णबहादुरको सारङ्गीले सबैभन्दा धेरै पैसा कमाउन सफल भएको छ। किन? किनकि त्यो चलचित्रको कथावस्तु राम्रो थियो। त्यस्तै चलचित्र रामायणको पनि कथावस्तु त्यस्तै बलियो, त्यस्तै दरिलो हुन्थ्यो भने चल्थ्यो र पुजा शर्माले कमाउँथिन् अनि खुसी हुन्थिन् र नायक पल शाहलाई आफ्नो बिहेमा बोलाउँथिन्। कारण यो हो क्या। त्यसैले पुजा शर्माले जसरी चाहिँ नायक पल शाहसँग आफ्नो इगो साटिन्, जसरी आफ्नो विवाहमा चाहिँ इन्भाइट गरेनन्, दर्शकहरू खुसी छैनन्। नायक पल शाहलाई एउटा निम्तो मात्रै गरेको भए नायक पल शाह जान्थे, रमाउँथे, साथीलाई बधाई दिन्थे। तर पुजा शर्माले आफ्नो चलचित्र नचलेकै कारण, पल शाह अभिनीत चलचित्र रामायण फलप भएकै कारण नायक पल शाहलाई इन्भाइट नगरेको प्रश्न हामी बुझ्न सक्छौँ। हस्, यतिन्जेल भिडियो हेरिदिनु भयो तपाईँहरूलाई धेरै धेरै धन्यवाद। यो भिडियो कस्तो लाग्यो? कृपया जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। फेरि पनि यस्तै खाले भिडियो लिएर तपाईँहरूमाझ उपस्थित हुनेछु। नायक पल शाहको पछिल्लो अपडेट के छ, उनी के गर्दैछन्, कहाँ छन्, हैन, समाजसेवामा उनको कदम कस्तो छ, यी र यावत कुराहरू सम्बन्धी भिडियो लिएर पुनः उपस्थित हुने बाचा गर्दै यो भिडियोबाट बिदा हुन्छु। हस्, फेरि भेटौँला। नमस्ते।